आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल फागुन 17 गते आइतबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। आज मार्च 1 तारिक 2026 फागुन शुक्ल त्रयोदशी तिथि। आज प्रदोष व्रत शून्य भेदभाव दिवस पनि मनाइँदैछ। सुरुमा आजका मुख्य हेडलाइन्सहरू। इजरायल र अमेरिकाद्वारा इरानमा भीषण आक्रमण, विश्वभर युद्धको त्रास, गम्भीर तनाव। इजरायलको आक्रमणमा इरानका रक्षा मन्त्री र रिभोल्युसनरी गार्ड्सका कमान्डर मारिएको दावी। इरानले पनि जवाफी फायर खोल्यो। कतार, कुवेत, युएई, बहराइन, साउदी अरबको राजधानीमा विस्फोट। पश्चिम एसियाका विभिन्न अन्तर्राष्ट्रिय विमानस्थल बन्द। खाडी मुलुकका पनि उडानहरू रद्द भएपछि एयरपोर्टमा यात्रुहरू अलपत्र। एयरपोर्टमा कैयौं नेपाली पनि फसेको हुन सक्ने आशंका। कतारमा रहेका नेपालीलाई दूतावासले भन्यो सकेसम्म घरभित्रै बस्नु। युएई स्थित नेपाली दूतावासको आग्रह, अनावश्यक यात्रा नगर्नु। इरानमा भएका हमलामा अमेरिका सामेल भएको ट्रम्पको भनाई, क्षेप्यास्त्र उद्योग ध्वस्त पारिदिने धम्की। इजरायल र अमेरिकाद्वारा इरानमा भीषण आक्रमण र विश्वयुद्धको त्रास सम्बन्धी विश्वभरको अधिक जानकारी सहित नेपालका राजनैतिक चुनावी समाचारहरूको जानकारी आजको समाचारमा प्रस्तुत हुनेछन्। यस क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले शनिबार राजधानीमा चुनावी र्याली गरे। चुनावी परिणाम देश जित्ने आउनुपर्छ भन्दै कंग्रेसका सभापति गगन थापाले भने सुशासन दिन नसके देश नै कमजोर बन्नेछ। कंग्रेस उपसभापति विश्वप्रकाश शर्माको भनाई देश सम्हाल्ने तागत कंग्रेससँग मात्रै छ। श्रम संस्कृति पार्टीका उम्मेद्वार हर्क साम्पाङले भने युवालाई राजनीतिक गुण्डा बनाउँदिन, देश निर्माणमा ढुङ्गा बोक्न भने लगाउँछु। गोर्खामा डाक्टर बाबुराम भट्टराईको पार्टीले कंग्रेसलाई सघाउने। कंग्रेसका नेता प्रकाश शरण महतले भने गगनलाई सभापति मान्दैनौ भनेर कसैले पनि भनेको छैन। रोल्पामा प्रचण्डले भने प्रत्यक्ष कार्यकारीको माग पूरा भएको छैन, संविधान परिमार्जन गर्छौं। झापा 5मा केपी ओलीलाई रञ्जित तामाङको प्रस्ताव, तपाई जित्नुहुन्न, हामीलाई सघाउनुहोस्। कैलाली 2मा प्रलोपा उम्मेद्वारले गरे एमालेका सूर्य थापालाई समर्थन। 18 गतेदेखि चुनावसम्म रात्रिकालीन व्यवसाय बन्द गर्नुपर्ने। प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा नेपाल प्रहरीले सीमा क्षेत्रमा गस्ती सुरु गर्यो। चीनको सीमा क्षेत्रमा प्रहरीको गस्ती। राप्रपाले कुनै दलसँग पनि चुनावी तालमेल गरेको छैन, देश जोगाउने हामीलाई बहुमत दिनुहोस्। राजेन्द्र लिङ्गदेनले भने देश र जनता जोगाउने हो भने यो व्यवस्था र अवस्थामा परिवर्तन हुनुपर्ने, अन्यथा देश अझै ठूलो भुमरीमा फस्ने दावी। जनकपुरमा बीबीसीको डकुमेन्ट्री बजाएर हिँडेको आरोपमा गाडीसहित रासोपाका कार्यकर्ता पक्राउ। झापाको दमकमा पत्रकार अर्जुन कुमार आचार्यमाथि सांघातिक आक्रमण गर्ने एमाले कार्यकर्ता विरुद्ध जाहेरी। धनुषा 4मा राष्ट्रिय मुक्ति पार्टीका उम्मेद्वार नै कंग्रेसमा प्रवेश। पूर्वाधारकै अभावमा प्रदेश राजधानी सुर्खेत। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा आधारभूत पूर्वाधारको अभावका कारण सडक, स्वास्थ्य, शिक्षा, खानेपानी, रोजगारी जस्ता क्षेत्रमा स्थानीयले ठूलो समस्या भोग्दै आए। र राष्ट्रिय लीगमा काँक्रे बिहारमाथि श्री भगवतीको 6 गोल। आदरणीय दर्शकवृन्द, यी हुन् आजका प्रमुख हेडलाइन्सहरू। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला र तपाईँले हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य बताउनुहोला। साथै तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नका लागि भिडियोको तलपट्टि देखाइएको बेल आइकनमा थिच्नुहोला। र तपाईँले हाम्रो समाचार पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र पहिलोचोटि लेख्नुहोला। यदि तपाईँ रेगुलर हेर्नुहुन्छ भने रेगुलर अथवा सधैँ लेख्नुहोला। यदि तपाईँ कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेख्नुहोला। आउनुहोस् अब लागौँ आजका पूरा समाचारतर्फ। सुरुमा इजरायल र अमेरिकाद्वारा इरानमा भीषण आक्रमण र विश्वभर युद्धको त्रास फैलिएको सम्बन्धी समाचारबाट सुरु गरौँ। इजरायल र संयुक्त राज्य अमेरिकाले इरानका विभिन्न प्रमुख सहरहरूमा एकैसाथ ठूलो स्तरको संयुक्त सैन्य हवाई आक्रमण सुरु गरेका छन्। अमेरिकाले यस अभियानलाई अपरेसन एपिक फ्युरी र इजरायलले रोरिङ लायन नाम दिएका छन्। यो सैन्य कारबाहीले मध्यपूर्वको सुरक्षा सन्तुलन मात्र बिगारेको छैन, बरु सम्पूर्ण विश्वलाई नै एक अनपेक्षित र भयावह युद्धको संघारमा पुर्याएको छ। यो आक्रमण इरानको राजधानी तेहरान सहित इस्फाहान, कोम, करज र करमानशाह जस्ता रणनीतिक महत्वका सहरहरूमा केन्द्रित रहेको छ, जहाँ मुख्यतया इरानका सैन्य अखडा, मिसाइल डिपो र परमाणु कार्यक्रमसँग सम्बन्धित केन्द्रहरूलाई निशाना बनाइएको छ। रिपोर्टहरूका अनुसार तेहरानमा रहेको इरानका सर्वोच्च नेता अली खामेनीको कार्यालय र राष्ट्रपति भवन नजिकै पनि ठूला विस्फोटहरू भएका छन्, जसले स्थिति कति गम्भीर छ भन्ने प्रश्न पार्छ। यस ऐतिहासिक सैन्य कदमको घोषणा गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एक विशेष भिडियो सन्देश मार्फत यो आक्रमण इरानलाई परमाणु हतियार प्राप्त गर्नबाट स्थायी रूपमा रोक्न र त्यहाँको आतंककारी शासन अन्त्य गर्ने उद्देश्यले गरिएको स्पष्ट पार्नु भएको छ। उहाँले इरानी जनतालाई सम्बोधन गर्दै आफ्नो सरकार विरुद्ध विद्रोह गर्न र स्वतन्त्रताको पक्षमा उभिन समेत आह्वान गर्नुभएको छ। अर्कोतर्फ इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले यसलाई इजरायलको अस्तित्वमाथि रहेको तत्कालको खतरा हटाउन चालिएको पूर्व सतर्कता आक्रमण भन्दै बचाउ गर्नुभएको छ। इजरायलभर अहिले संकटकालको घोषणा गरिएको छ र नागरिकहरूलाई बम सेल्टरहरूमा सुरक्षित रहन निर्देशन दिइएको छ। यस भीषण आक्रमणको लगत्तै इरानले पनि कडा प्रतिवाद सुरु गरेको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्डले खाडी क्षेत्रमा रहेका अमेरिकी सैन्य आधारहरू, शिविरहरू, विशेष गरी बहराइन, कुवैत, कतार र युएई तर्फ सयौं मिसाइल र ड्रोन प्रहार गरेको पुष्टि गर्नुभएको छ। दुबई र अबुधाबी जस्ता व्यापारिक केन्द्रहरूमा पनि विस्फोटका आवाजहरू सुनिएका छन् भने यी क्षेत्रहरूका हवाई मार्गहरू पूर्ण रूपमा बन्द गरिएको छ। इरानले इजरायलका प्रमुख सहरहरू तेल अभिभ र जेरुसलेमलाई लक्षित गरी जवाफी ब्यालिस्टिक मिसाइलहरू प्रहार गरेपछि स्थिति थप तनावपूर्ण बनेको छ। यो सैन्य तनावले गर्दा अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्यमा अकल्पनीय वृद्धि हुने प्रक्षेपण गरिएको छ, जसले विश्व अर्थव्यवस्थामा ठूलो धक्का पुर्याउने निश्चित छ। संयुक्त राष्ट्र संघ र विश्वका अन्य प्रमुख शक्ति राष्ट्रहरूले तत्काल युद्धविराम र संयमता अपनाउन आग्रह गरिरहेका छन्। यसैबीच नेपालको परराष्ट्र मन्त्रालयले पनि इजरायल र इरानमा रहेका हजारौं नेपालीहरूको सुरक्षालाई लिएर चिन्ता व्यक्त गरेको छ। मन्त्रालयले त्यहाँ रहेका नेपालीहरूलाई उच्च सतर्कता अपनाउन, घरभित्रै रहन र तत्कालका लागि ती देशहरूको भ्रमण नगर्न ट्राभल एडभाइजरी जारी गर्दै सुरक्षाका उपायहरू अवलम्बन गर्न आग्रह गरेको छ। यस क्रममा इजरायलको आक्रमणमा इरानका रक्षा मन्त्री र रिभोल्युसनरी गार्ड्सका कमान्डर मारिएको दावी भएको समाचार पनि आएको छ। यस क्रममा इरानी प्रशासनले यस आक्रमणलाई आफ्नो राष्ट्रिय अस्मिता माथिको गम्भीर चोट मानेको छ। इरानी अधिकारीहरूले तेहरानले इजरायल र अमेरिकाको संयुक्त आक्रमणको बदला लिन तयारी गरिरहेको पनि बताएका छन्। तेहरान अहिले प्रतिशोधात्मक कारवाहीका लागि जुटिरहेको र यसको जवाफ निकै कडा हुने कुरा ती अधिकारीहरूले प्रश्न पारेका छन्। इरानी रक्षा अधिकारीहरूले रोयटर्ससँग कुरा गर्दै भनेका छन्, तेहरान यसको बदला लिन पूर्ण रूपमा तयार छ र हाम्रो जवाफ विनाशकारी क्रसिङ हुनेछ। इरानले आफ्ना सबै क्षेप्यास्त्र युनिटहरूलाई तयारी अवस्थामा राखेको छ र इजरायलका प्रमुख सहरहरूलाई निशाना बनाउने चेतावनी पनि दिएको छ। इरानी संसदको राष्ट्रिय सुरक्षा आयोगका प्रमुख इब्राहिम अजिजीले सामाजिक सञ्जाल मार्फत इजरायल र अमेरिकालाई कडा चेतावनी दिने बताएका छन्। यस क्रममा इजरायलले इरानमाथि आक्रमण सुरु गरेपछि खाडी मुलुकहरूले पनि हवाई क्षेत्र बन्द गरेका छन्। क्षेत्रीय तनाव चुलिएका बेला कतार, कुवैत र युएईले आफ्नो हवाई क्षेत्र बन्द गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। कतार एयरवेजले सबै उडानहरू अस्थायी रूपमा स्थगित गरेको घोषणा गरेको छ। त्यसैगरी टर्किस एयरवेजले Qatar, Kuwait, Bahrain, UAE, Oman, Lebanon, Syria, Iraq, Iran र जोर्डनका लागि निर्धारित उडानहरू पनि रद्द गरेको जनाएको छ। त्यस्तै एयर इन्डियाले पनि मध्यपूर्वका सबै उडानहरू स्थगित गरेको जनाएको छ। उता इरानको राष्ट्रिय सुरक्षा परिषदले राजधानी तेहरानका बासिन्दालाई सम्भव भएसम्म सहर छाड्न आग्रह गरेको छ। क्षेत्रीय सुरक्षा अवस्था थप संवेदनशील बन्दै गएपछि यस्तो सूचना जारी भएको हो। परिषदले जारी गरेको आधिकारिक वक्तव्यमा वर्तमान सुरक्षा परिस्थितिलाई ध्यानमा राख्दै नागरिकहरूलाई शान्त रहँदै सम्भव भए अन्य सहर वा सुरक्षित स्थानतर्फ यात्रा गर्न अनुरोध गरिएको उल्लेख छ। सुरक्षा परिषदको सन्देश सार्वजनिक भएसँगै तेहरानमा चिन्ता र अन्यलता बढेको छ। केही स्थानीय संचार माध्यमले सहर बाहिरिने तयारी गर्ने नागरिकको संख्या बढ्न थालेको उल्लेख गरेको छ। उता संयुक्त अरब इमिरेट सरकारले नागरिकलाई घरभित्रै सुरक्षित रहन विशेष अपील गरेको छ। युएई सरकारले घर बाहिर नजान, झ्याल ढोकाको नजिक नबस्न अनुरोध गर्दै मोबाइलमा चेतावनीपूर्ण सन्देश पठाइरहेको त्यहाँ रहेका नेपालीहरूले पनि बताएका छन्। आक्रमणपछि मध्यपूर्व क्षेत्रमा तनाव थप चर्किएको छ। वैदेशिक रोजगारीको सिलसिलामा सबैभन्दा ठूलो संख्यामा नेपाली युएईमा रहेका छन्। युएईमा हाल 7 लाख नेपाली पनि कार्यरत रहेका छन्। त्यसै कतारमा रहेका नेपालीलाई दूतावासले भनेको छ सकेसम्म घरभित्रै बस्नु। यस क्रममा खाडीमा एयरपोर्टहरू बन्द हुँदै गर्दा हजारौं यात्रुहरू पनि प्रत्यक्ष रूपमा असरमा परेका छन् भने विमान कम्पनीहरूले यात्रु सुरक्षालाई प्राथमिकता दिँदै उडान स्थगन, ढिलाइ वा रद्द गर्ने निर्णय लिएका छन्। सम्बन्धित निकायहरूले अवस्था सामान्य भएसँगै थप जानकारी सार्वजनिक गर्ने जानकारी दिएका छन्। उडान अवरुद्ध हुँदा कैयौं नेपालीहरू पनि विभिन्न देशका एयरपोर्टहरूमा अलपत्र परेको अवस्था छ। मध्यपूर्वमा बढिरहेको युद्धको त्रासले नेपालमा पनि सनसनी मचिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले मध्यपूर्वी एसियाका विभिन्न देशमा बसोबास गरिरहेका नेपालीहरूलाई सुरक्षित रहन र उच्च सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत वरिष्ठ नेता शाहले मध्यपूर्वमा सृजना भएको असामान्य परिस्थितिलाई मध्यनजर गर्दै यस्तो आग्रह गर्नुभएको हो। उहाँले सम्बन्धित देशमा रहेका नेपाली राजदूतावासहरूको सूचनालाई ध्यान दिन र अति आवश्यक अवस्थामा बाहेक घर बाहिर ननिस्कन अनुरोध गर्नुभएको छ। यस क्रममा नेपाली कंग्रेसका सभापति गगन थापाले पनि मध्यपूर्व क्षेत्रमा विकसित तनावपूर्ण परिस्थितिप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। उक्त क्षेत्रमा विभिन्न देशहरूमा कार्यरत तथा बसोबास गरिरहेका नेपाली नागरिकको सुरक्षा अवस्था झनै संवेदनशील बनेको भन्दै सरकारको पनि ध्यानाकर्षण गराउनु भएको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले युएई, इजरायल, इरान लगायत मध्यपूर्वी देशहरूमा रहेका नेपालीहरूलाई सुरक्षित र सजग रहन उहाँले आह्वान गर्नुभएको छ। इरानमाथि इजरायल र अमेरिकाको भीषण हमला र त्यसपछि उत्पन्न विश्वभरको त्रासको समाचारपछि अब नेपाली राजनीतिको प्रसंग। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले राजधानीमा चुनावी र्याली गर्नुभएको छ। आज रातिसम्म प्रचार प्रसारका लागि निर्वाचन आयोगले अन्तिम समय दिएको छ। त्यसअघि दलहरू अन्तरिम चरणको प्रयासमा जुटेका छन्। रासोपाका सभापति लामिछाने र नेता शाह यसअघि विभिन्न जिल्ला पुगेर चुनावी प्रचारमा सहभागी हुनुभएको थियो। सुदूरपश्चिम, कर्णाली, गण्डकी, लुम्बिनी, चितवन हुँदै उहाँहरू राजधानीमा केन्द्रित हुनुभएको हो। राजधानीमा उहाँहरू उम्मेद्वार सँगसँगै विभिन्न पालिकामा पुगेर मतदातासँग भोट माग्नु भएको छ। कंग्रेस सभापति गगन थापाले प्रतिनिधि सभा निर्वाचनपछि देश हार्ने अवस्था आउन नदिन सबै दल र नेताले जिम्मेवार बन्नुपर्ने बताउनु भएको छ। फागुन 21 गते हुने निर्वाचनको सन्दर्भमा बारा जिल्लाको प्रसौनी बजारमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले निर्वाचनपछि बन्ने संसद र सरकारले विकास निर्माण तथा सुशासन दिन नसके देश नै कमजोर बन्ने चेतावनी दिनुभएको छ। थापाले फागुन 21 पछि बन्ने सरकार र संसदले निश्चित उपलब्धि हासिल गर्न नसके दुई वर्षमै फेरि निर्वाचन गराउनुको औचित्य नहुने उल्लेख गर्नुभयो। निर्वाचन अघि भएका घटनामा ज्यान गुमाएका युवाहरूका परिवार न्यायको प्रतीक्षामा रहेको उल्लेख गर्दै उहाँले चुनावपछि पनि सुशासन स्थापित हुन नसके जनआक्रोश फेरि बढ्ने बताउनुभयो। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले देशको विषम परिस्थितिलाई निकास दिन सक्ने ताकत आफ्नो पार्टीसँग भएको दावी गर्नुभएको छ। गुल्मी 1मा आयोजित चुनावी सभामा उहाँले अहिले देशलाई निकास दिने कंग्रेस बाहेक अन्य पार्टी नभएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, सबै क्षेत्रका योग्य र विज्ञलाई जोडेर देश सम्हाल्ने तागत आजका दिनमा कंग्रेसका सभापति गगन कुमार थापामा रहेको छ। चन्द्र भण्डारी जस्तो विज्ञको नेतृत्वमा संरचना बनाएर सिंगो समाजमा राम्रोसँग ड्राइभ गर्न सक्छ भन्नेमा हामी विश्वस्त छौं। देश सम्हाल्ने विश्वास दिलाएका छन्। परिस्थितिलाई सम्हाल्ने तागत अहिले कंग्रेसका सभापति गगन कुमार थापासँग छ। उपसभापति शर्माले थापा प्रधानमन्त्रीको कुर्सीमा बस्दै गर्दा आफू सहितका नेताहरूले सांसदले सही मुद्दा उठाए वा उठाएनन् भनेर हेर्ने र आफ्नो क्षेत्रमा प्रत्येक 2 महिनामा आएर मतदाताको समस्या बुझे कि बुझेनन् भनेर झकझकाउने बताउनु भएको छ। उपसभापति शर्माले यो क्षेत्र कंग्रेस निर्वाचित भएपछि गुल्मीको अधिकतम विकासमा ध्यान दिनेमा चन्द्र भण्डारी जिम्मेवार परिपक्व नेता भएकाले ढुक्क भएर जिताउन पनि आग्रह गर्नुभएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङले युवालाई राजनीतिक गुण्डा बनाउन नपाइने भन्दै खबरदारी गर्नुभएको छ। काठमाडौँमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष साम्पाङले भन्नुभयो, चुनावलाई राजनीतिक गुण्डा बनाएर हिँडाए नि मान्छेले, होइन त? जा भाइ त्यसलाई कुट, केही भए म छु नि, प्रहरीले पक्रिए म छुटाइहाल्छु भनेर साम्पाङले भन्नुभयो। अनि हाम्रो भाइ भतिजो कुट्न थाल्छ, भोलि काट्न थाल्छ, पर्सि मार्छ, अनि मारेपछि जेल जान्छ। युवालाई राजनीतिक गुण्डा बनाउनेलाई खबरदारी गर्न चाहेको उहाँले बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, युवालाई यो देशको सबैभन्दा ठूलो निर्माण र उत्पादनको शक्ति बनाउन चाहन्छ श्रम संस्कृति पार्टी। आफू कहिल्यै पनि युवालाई ढुङ्गा हान्न नभन्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। तर मैले देश निर्माण गर्दा ढुङ्गा बोक भन्न सक्छु, साम्पाङले भन्नुभएको छ। गोर्खाका दुवै निर्वाचन क्षेत्रमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले नेपाली कंग्रेसका उम्मेद्वारलाई सहयोग गर्ने निर्णय गरेको छ। प्रलोपाले फागुन 21 गते हुने निर्वाचनमा प्रलोपाले प्रत्यक्ष नेपाली कंग्रेसको चुनाव चिन्ह रूखलाई समर्थन गर्ने निर्णय गरेको हो। समानुपातिकतर्फ भने आफ्नै चुनाव चिन्ह आँखामा मतदान गर्ने निर्णय गरेको प्रलोपाका जिल्ला अध्यक्ष नारायण खत्रीले जानकारी दिनुभयो। दुई पार्टी बीच मिलेर जाने समझदारी अनुसार प्रलोपाले प्रत्यक्ष तर्फ कंग्रेसलाई सहयोग गर्ने निर्णयमा पुगेको अध्यक्ष खत्रीले बताउनुभयो। प्रलोपाको हालै सम्पन्न बैठकले गोर्खाका दुवै क्षेत्रमा कंग्रेसलाई सहयोग गर्ने निर्णय गरेसँगै कंग्रेसले उक्त निर्णयको स्वागत गर्दै आभार प्रकट गरेको छ। नेपाली कंग्रेसका नेता डाक्टर प्रकाश शरण महतले गगन थापालाई सभापति मान्दैनौ भन्ने बहस पार्टीमा नभएको दावी गर्नुभएको छ। नुवाकोट 1मा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै महतले पार्टीभित्र महाधिवेशनको मितिमा मात्रै बहस भएको दावी गर्दै गगनलाई सभापति मान्दैनौ भनेर कसैले नभनेको दावी गर्नुभयो। कंग्रेसका विवाद थियो, बहस थियो भन्ने लागेको छ। यो ठूलो पार्टी हो, यहाँ कैयौं पुस्ता छन्। महतले भन्नुभयो, यहाँ बहस पनि हुन्छ, विवाद पनि हुन्छ, फेरि हामी समाधान पनि निकाल्छौं। हिजो अधिवेशन नियमित निर्वाचनपछि गर्ने कि अगाडि गर्ने बहस थियो। त्यसमा स्वतःस्फूर्त रूपमा कसैले अगाडि कसैले पछाडि भनेर स्वच्छ बहस गरेको उहाँले दावी गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रत्यक्ष कार्यकारी प्रमुखको मुद्दा आफ्नो पार्टीले नछोडेको बताउनु भएको छ। रोल्पामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले त्यो मुद्दा चुनावपछि संविधान संशोधन गरेर पूरा गर्ने बताउनुभयो। देश अहिले जहाँ छ हाम्रै संघर्ष, हाम्रै योद्धाहरूको बलिदानीका कारण छ। प्रचण्डले भन्नुभयो, हामी सुरुदेखि नै प्रत्यक्ष कार्यकारी प्रमुखको आवाज उठाउँदै आएका हौं, त्यो अझै पूरा भएको छैन। त्यसै नेकपा पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा नै अडिग रहेको उहाँले बताउनुभयो। झापा 5 का लागि नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रञ्जित तामाङले केपी ओलीले आफूलाई सहयोग गर्नुपर्ने बताउनु भएको छ। निर्वाचन क्षेत्रमा एक पत्रकार सम्मेलन आयोजना गरी तामाङले ओलीलाई सहयोग गर्न आग्रह गर्नुभएको हो। जोसुकैले सहयोग गरे पनि तपाई ओलीले चुनाव जित्नुहुन्न, त्यसैले वाम आन्दोलनको रक्षाका लागि तपाईले हामीलाई सहयोग गर्नुपर्छ, तामाङको आग्रह थियो। नेकपालाई सहयोग गरेर वा वाम आन्दोलनको पक्षमा उभ्याउन ओलीलाई सुझाव पनि उहाँले दिनुभएको छ। हाम्रो पक्षमा दिन प्रतिदिन उत्साह, ऊर्जा र विजयको माहौल बढिरहँदा पराजित मानसिकता बोकेका विभिन्न शक्तिहरूले गठबन्धनको नाममा फैलाएका तथ्यहीन र भ्रामक दुष्प्रचारप्रति घोर आपत्ति प्रकट गर्दछौं, उहाँले भन्नुभएको छ। यसैगरी तामाङले ओली र बालेन समूहले आचार संहिता उल्लङ्घन गरेकामा आपत्ति प्रकट गर्नुभएको छ। कैलाली निर्वाचन क्षेत्र नम्बर 2 मा प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका उम्मेद्वार डम्बर बहादुर रावल प्रतिस्पर्धाबाट पछि हट्नु भएको छ। प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिनुभएका रावलले उम्मेदवारी निष्क्रिय पार्दै एमाले उम्मेद्वार सूर्यबहादुर थापालाई समर्थन गर्ने निर्णय गर्नुभएको छ। दुई दलबीचको सहमति अनुसार प्रत्यक्षतर्फ प्रलोपा एमालेका उम्मेद्वार थापालाई समर्थन गर्ने र समानुपातिकतर्फ भने दुवै दलले आआफ्नो चुनाव चिन्हमा मत माग्ने निर्णय गरेका छन्। यही फागुन 18 गतेदेखि मतदानको दिन 21 गतेसम्म रात्रिकालीन व्यवसाय बन्द गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले निर्वाचन सुरक्षालाई मध्यनजर गर्दै रात्रिकालीन व्यवसायमा रोक लगाएको हो। कार्यालयले जारी गरेको सूचना अनुसार राति 9 बजेपछि कुनै पनि व्यवसाय सञ्चालन गर्न पाइने छैन। अर्को निर्णय नभएसम्मका लागि राति 9 बजेसम्म मात्रै सञ्चालन गर्ने र तत्पश्चात पूर्ण व्यवसायहरू बन्द गर्न गराउनु हुन सम्बन्धित सरोकारवालाहरूको जानकारीका लागि सूचना प्रकाशित गरिएको छ, सूचनामा भनिएको छ। प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा नेपाल प्रहरीले सीमा क्षेत्रमा गस्ती सुरु गरेको छ। चीनको सीमासँग जोडिएको नामखा गाउँपालिका 6 को लिमी लाप्चामा पैदल गस्ती गरेको हो। जिल्ला प्रहरी कार्यालय हुम्लाबाट प्रहरी सहायक निरीक्षक मन्जुल खड्काको कमाण्डमा 7 जनाको टोली नामखा गाउँपालिका 5 र 6 को वस्तुस्थिति बुझ्न पैदल गस्ती सुरु गरेको जिल्ला प्रहरी कार्यालय हुम्लाले जनाएको छ। निर्वाचन नजिक आउँदा हिल्सा नाका हुँदै नेपाल प्रहरी लिमी लाप्चा गस्तीमा पुगेको जिल्ला प्रहरी कार्यालय हुम्लाका डीएसपी शंकर खड्काले जानकारी दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कुनै पनि राजनैतिक दलसँग चुनावी तालमेल नगरी चुनावमा होमिएको स्पष्ट पार्नु भएको छ। झापाको बाह्रदशी स्थित राजगढमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले समाचारमा आए जस्तो कुनै पनि राजनैतिक दलहरूसँग पार्टीले चुनावी तालमेल नगरेको स्पष्ट गर्नु भएको छ। उहाँले राप्रपा मात्रै देश र जनताको पक्षमा रहेको दावी गर्दै देश र जनता जोगाउने हो भने यो व्यवस्था अवस्थामा परिवर्तन हुनुपर्ने, अन्यथा देश अझै पनि ठूलो भुमरीमा फस्ने दावी गर्नुभएको छ। लिङ्गदेनले राप्रपालाई भोट हालेको कारण कहिल्यै पछुताउनु नपर्ने बताउनु भएको छ।
गत भदौमा भएको जेनजी आन्दोलन सम्बन्धी बीबीसीले बनाएको डकुमेन्ट्री जनकपुरमा प्रसारण गरिरहेको अवस्थामा भारतीय नम्बर प्लेटको गाडीसहित रासोपाका कार्यकर्ता पक्राउ परेका छन्। थप दुईवटा गाडी फरार भएको प्रहरीले जनाएको छ। धनुषाका प्रहरी प्रवक्ता डीएसपी गणेश बमका अनुसार BR 01 G 01467 नम्बरको गाडीमा प्रोजेक्टर लगाएर जनकपुरको रेलवे स्टेशन अगाडि डकुमेन्ट्री प्रसारण गरिरहेको थियो। त्यही अवस्थामा प्रहरीले रासोपाका कार्यकर्ता विकास जयसवाललाई नियन्त्रणमा लिएको छ। धनुषाका प्रहरी उपरीक्षक रुगम बहादुर कुमारका अनुसार अन्य दुईवटा गाडी फरार भएको छ। नेकपा एमालेको घर दैलोका क्रममा पत्रकार अर्जुन कुमार आचार्यमाथि सांघातिक आक्रमण गर्ने नेकपा एमाले निकट युथ भोलिन्टियर्स फोर्सका सदस्य विरुद्ध किटानी जाहेरी दर्ता भएको छ। घाइते पत्रकार आचार्यले शुक्रबार बेलुका इलाका प्रहरी कार्यालय दमकमा झापाको दमकमा जाहेरी दर्ता गर्नुभएको थियो। रातो पार्टी अनलाइन कोशी ब्युरोका प्रमुख आचार्यमाथि कमल गाउँपालिकाको जीवन चोकमा आक्रमण भएको थियो। धनुषा 4मा राष्ट्रिय मुक्ति पार्टीका उम्मेद्वार नै नेपाली कंग्रेसमा प्रवेश गरेका छन्। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टीका उम्मेद्वार महावीर यादव कंग्रेसमा प्रवेश गरेका हुन्। उनलाई एक समारोहका बीच कंग्रेसका उम्मेद्वार महेन्द्र यादवले पार्टीमा स्वागत गरेका छन्। उम्मेद्वार महावीर यादवले आफ्नो समर्थन कंग्रेस उम्मेद्वारलाई महेन्द्रलाई रहेको बताएका छन्। कंग्रेसको नीति विचार र लोकतान्त्रिक मूल्यप्रति आफ्नो विश्वास रहेको बताएका छन्। कर्णाली प्रदेश राजधानीको रूपमा रहेको सुर्खेत जिल्ला 9वटा पालिका मिलेर बनेको छ। जिल्लामा 5 नगरपालिका र 4 गाउँपालिका छन्। 2451 वर्ग किलोमिटर क्षेत्रफल भएको यो जिल्ला सुर्खेत नामाकरण हुनुअघि दोभान चौर नामले परिचित रहेको थियो। 2078मा राष्ट्रिय जनगणना अनुसार जिल्लाको जनसंख्या 4,15,126 रहेको छ। जिल्लामा 2,48,938 मतदाता रहेका छन्। जिल्लामा महिला मतदाताको संख्या पुरुषभन्दा बढी छ। सुर्खेतका बासिन्दाको ठूलो हिस्सा कृषि पेसामा संलग्न छ। परम्परागत रूपले नै कृषि गर्ने यहाँका किसान बासिन्दा पछिल्लो समय भने आधुनिक रूपमा पनि कृषि गरिरहेका छन्। आफूलाई खानको लागि मात्रै खेतीपाती गर्ने स्थानीय पछिल्लो समय आफ्ना उत्पादन बजारसम्म पनि पुर्याएर आत्मनिर्भर बनिरहेका छन्। सुर्खेतको सुगम स्थानमा व्यावसायिक रूपमा कुखुरा पालन बढिरहेको छ। यो सँगै मौरी पालन, तरकारी, मकै खेती तथा बिउ बिजन उत्पादन जिल्लामा प्राथमिकताका साथ बाली भएको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय कर्णालीले जनाएको छ। पशुपक्षीहरूमा भैँसी, भेडा, बाख्रा र कुखुरा प्राथमिकतामा राखेर पालिरहेको मन्त्रालयले जानकारी दिएको छ। अब खेल प्रसंग। श्री भगवतीले राष्ट्रिय लीग फुटबलमा काँक्रे बिहारमाथि 6-0 को सजिलो जित निकालेको छ र यो खेलका नायक रहेका छन् सुजन डंगोल। उनले खेलको अन्त्यतिर आफ्नो शानदार ह्याट्रिक पूरा गरेका छन्। दशरथ रंगशालामा सुजनले 87 र 89 मिनेटमा 2 गोल गरेपछि इन्जुरी समयको चौथो मिनेटमा तेस्रो गोल पनि पूरा गरेका हुन्। त्यस अगाडि श्री भगवतीका लागि दिवस उराउ, सुरज गुरुङ र शिशिर लेखीले एक एक गोल गरेका थिए। यो जितपछि श्री भगवतीको 8 खेलबाट 8 अङ्क भएको छ। उसको यो दोस्रो जित मात्रै हो। काँक्रे बिहार भने 8 खेलबाट 1 अङ्कमै सीमित रहेको छ र अहिलेसम्म पहिलो जित हात पार्ने संघर्षरत रहेको छ। हवस् दर्शकवृन्द, आजका लागि ताजा समाचार यति नै। भोलि पुनः हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित हुनेछौँ। भिडियोलाई हेरिसकेपछि तपाईँले हाम्रो भिडियोलाई हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। साथै तपाईँले हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ, आफ्नो सहर, आफ्नो देश तथा विदेशको नाम लेख्नुहोला, आफू रहेको ठाउँको नाम लेख्नुहोला। साथै तपाईँ हाम्रो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम, जहिल्यै हेर्नुहुन्छ भने रेगुलर अथवा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेख्नुहोला। र तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोको तल रहेको सब्स्क्राइब बटनमा थिच्नुहोला, साथै बेल आइकनमा क्लिक गर्नुहोला। हवस् दर्शकवृन्द, आजलाई म प्रस्तुता सुषमा राजवंशी सहित हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।